यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जय मसीह। तपाईँलाई स्वागत गर्दछु फेरि पनि अर्को भिडियो लिएर। र यस भिडियोमा आज हामी साँच्चै नै मानिस जाति एकपटक जन्मन्छ भने ऊ मर्छ र मरेपछि विभिन्न धर्मावलम्बीहरूले विभिन्न क्रियाकलापहरू भनौँ, विभिन्न चलन चल्तीहरू छन्। जस्तै हिन्दू धर्ममा काजक्रियाहरू गर्ने कुराहरू छन्, क्रिस्चियनिटीमा पनि आफ्नै केही चलन चल्तीहरू होलान् र विभिन्न धर्महरूमा विभिन्न कुराहरू छन्। तर बाइबलले हामीलाई के आज्ञा दिन्छ यो सम्बन्धी आज म तपाईँहरूको सामु प्रकाश पार्नेछु। आजको प्रचारक रेशमराज पौडेलजीले साथ दिँदै हुनुहुन्छ। त्योभन्दा अगाडि म यहाँहरूलाई पुनः अनुरोध गर्न चाहन्छु, लाइफ न्युज च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक र सेयर पनि गरिदिनु होला। यदि तपाईँहरूको केही सल्लाह सुझाव छ र केही प्रश्नहरू छ र तपाईँहरूलाई लाग्छ कि यो सम्बन्धी भिडियो बनाए हुन्थ्यो भने तपाईँलाई चाहिँ मनमा छ भने कृपया निर्धक्क साथ तपाईँहरूले चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गरेर मलाई सहायता गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। आउनुहोस्, आजको यो भिडियो र आजको जुन यो शिक्षा छ यसमा हाम्रो गुरुज्यू प्रचारक रेशमराज पौडेलज्यूलाई स्वागत गरौँ। दाजु, यहाँलाई स्वागत छ। आजको जुन यो समय छ कि काजक्रिया, व्यक्ति मृत्यु भएपछि काजक्रिया गर्नुपर्ने अथवा नगर्नुपर्ने अथवा यो के हो, यसको बारेमा चाहिँ खुलस्त पारिदिनु हुन अनुरोध गर्दछु।
पहिला पहिला हामीलाई के सिकायो भने काजक्रिया गर्दैनौँ, तर हाम्रो बाइबलमा एकदम असल प्रकारको विधि छ काजक्रिया गर्नलाई। हामी काजक्रिया गर्छौँ। काज भनेको काम, काज क्रिया भनेको काम गर्नु, काज। त्यस कारण हामीले काजक्रिया गर्छौँ। हामीले बिल्कुलै सबै संसारमा सबैभन्दा राम्रो प्रकारले काजक्रिया गर्छौँ। खास भन्न पर्दाखेरि अब 100 जना छोराछोरी भएर पनि, 100 जना छोरा भएर पनि मृत संस्कार पाएन भने त्यो जन्म व्यर्थ भनेर उपदेशकमा भनेको छ बाइबलमा। त्यस कारण हामीले ठिक प्रकारको काजक्रिया हामीले गर्छौँ। ऊ मरेपछि, ऊ मृत्यु भएपछि हामी प्रभुमा सुत्यो भन्छौँ। एक दिन त पुनरुत्थान हुन्छ उसको। त्यस कारण एक दिन त आफ्नो हिसाब किताब, त्यसपछि मरेपछि हामीले उनलाई सुतेपछि भनौँ, मरेपछि भने पनि हुन्छ। मरेपछि यो शरीरलाई छोडिसकेपछि आत्मा छँदैछ, मानिस जाँदैछ। आत्मा छोड्दा बित्तिकै मुर्दा हुन्छ। मुर्दा भए पनि एकपालि परमेश्वरको मन्दिर हो, परमेश्वरको सन्तान भएको थियो। हामीले आदरपूर्वक उसलाई गर्छौँ। यहाँ छ पहिला पत्रुस 2 अध्यायको 9-10 तिर हेरौँ। पहिला पत्रुस 2 अध्यायको 9 र 10।
तर तिमीहरू त चुनिएका वंश,
तिमीहरू चुनिएको वंश। हामी को हौँ? परमेश्वरले आफ्नो सन्तानहरूलाई चुनिएको वंशहरू हौँ हामी।
राजकीय पुजारीगिरी,
हामी को राजकीय पुजारीगिरी,
पवित्र जाति,
राजकीय पुजारीगिरी, पवित्र जाति,
परमेश्वरका निजी प्रजा हौ।
परमेश्वरका निजी प्रजा हौँ।
उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदेकको ज्योतिमा ल्याउनुभयो,
उदेकको ज्योतिमा ल्याउनु, अन्धकारदेखि उदेकको ज्योतिमा ल्याउनु भएको छ।
ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक।
आश्चर्यपूर्ण कार्यको घोषणा। चुनिएको वंश, राजकीय। हामी को हौँ त? अहिले हामीले येशू ख्रीष्ट किन आउनुभयो? आफ्नो सन्तान बनाउनु, चुन्नुभयो, छान्नुभयो, आफ्नै सन्तान बनाउनु भयो, नियुक्त गर्नु आफ्नो सन्तानको रूपमा। त्यसपछि अब चुनिएको वंश, राजकीय पुजारीगिरी। हामी के छ भनेदेखि पवित्र जाति, पुजारीगिरी भनेपछि हामी के छ भने समाधि गर्छौँ। मरिसकेपछि हामी के छ भनेदेखि एउटा बक्स बनाउँछौँ, घर त्यसै पोल्ने, गाड्ने, गाली गर्ने, पोलिएन भने यो त अपराध, गाली गर्ने, त्यसो गर्दैनौँ। हामी श्रद्धा गर्छौँ, आदर गर्छौँ, त्यो व्यक्तिलाई आदर गर्थ्यौँ। त्यो मुर्दालाई राम्रोसित संस्कारसहित हामीले बाइबलको संस्कार अनुसार हामीले दफन कार्य गर्छौँ, समाधि गर्छौँ। त्यस कारणले हामी बुर्की छर्दैनौँ, फुल छर्छौँ, खाल्टो खन्दैनौँ, गहिरो स्थल बनाउँछौँ। चिहान होइन, समाधि स्थल हो। किनकि हामी पुजारीगिरीहरू हौँ, पवित्र जाति हौँ। त्यस कारण जाँड रक्सी चुरोट बिडी खैनी पान जुवा तास व्यभिचार कुविचारबाट अलग बस्नुपर्छ, किनकि पवित्र जाति हो।
एक गिलास पानीमा एक थोपा विष हाल्दा बित्तिकै के हुन्छ? सबै विष हुन्छ। त्यसकारण हामी पवित्र जाति भएको भने कुनै कुनै अशुद्ध कुरोहरू जीवन नजिउने। एउटा सिद्ध जीवन थियो, प्रभुको भक्त थियो, उसलाई चाहिँ हामीले राम्रोसित समाधिमा गर्ने, त्यो चाहिँ हाम्रो काज एकदमै असल प्रकारले। अहिले अझै 1-2 घन्टा मैले यो काज क्रियाको बारेमा हामीले गर्ने भने तपाईँलाई आज सुन्दा सुन्दै त्यहीँ मरौँ भने जस्तो लाग्छ, यति राम्रो छ। अनि त्यसपछि जसै हामी उनको आत्माले छोडेर शरीरलाई यहाँ छोडिदिन्छ, त्यसपछि सबै उहाँमा विश्वास गर्ने सबै भक्तजनहरू त्यहाँ र अरू पनि आउनुहुन्छ, भक्तजन त्यहाँ आउनुहुन्छ। त्यसपछि त्यहाँ हामीले प्रार्थना गर्छौँ। कति धर्मको ईश्वरको नामै लिन हुँदैन, जुठो परेको के के भन्छ, तर हामीले ईश्वरको नाममा त्यो परिवारलाई प्रार्थना गर्छौँ। त्यसपछि हामीले फुलले सजाउँछौँ। त्यसपछि लिएर लगेर समाधि स्थलमा पुर्याइसकेपछि त्यहाँ पनि परमेश्वरसित उनीहरूको परिवारको लागि प्रार्थना गर्छौँ। हामीले पाइला पाइलामा प्रार्थना गर्छौँ। त्यसपछि ऊ घरमा गएर दफन गरेपछि फेरि घरमा गएर प्रार्थना गर्छौँ। र उहाँको के छ भने याकुब 1 अध्यायको हामीले 27 पदलाई पनि विचार गर्छौँ। 1 अध्यायको 27 पदमा
परमेश्वर र पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो,
परमेश्वर पिताको अगाडि शुद्ध र धर्म, शुद्ध धर्म यही हो,
अनाथ र विधवाहरूलाई तिनीहरूको कष्टमा हेरचाह गर्नु
अनाथ र विधवा, टुरा टुरी अनाथ र विधवा तिनका कष्टमा हेरचाह गर,
र आफूलाई संसारबाट निष्कलङ्क राख्नु।
आफैलाई संसारको लोभबाट निष्कलङ्क राख्नु। चाहे विधवाको थुप्रै सम्पत्ति होस् या नहोस्, उनीहरूलाई सङ्कट कष्टमा परेकोलाई हेरचाह गर। रुपियाँ पैसा मात्रै होइन, के छ त्यो उनीहरूसित छ भने पनि हामीले गएर अरू सान्त्वना दिने, सङ्गति दिने, उनलाई चाहिने सङ्गत दिने, हामी पनि छौँ है भन्ने, के छ भने त्यो कोही मरेर गएको महसुस घटाइदिने, के छ भने हामीले त्यस्तो काम गर्ने। विधवा र कष्ट अनाथको हेरचाह, कष्टमा परेकाहरूलाई हेरचाह गर्ने, उनीहरूको सम्पत्ति लिने होइन तर हेरचाह गर्ने, विचार पुर्याउने, तिनीहरूलाई माया गर्ने, तिनीहरूलाई वास्ता गर्ने हामीलाई अराइएको छ। नत्र अब राम्रोसित राम्रोसित भनेर वास्ता गर्ने के फाइदा छ? राम्रोसित बस, राम्रोसित खाऊ भनेर। तर उहाँ गएर वास्ता पुर्याउनु पर्यो, परमेश्वरको प्रेम प्रकट गर्नु पर्यो। परमेश्वरको प्रेम यस्तो छ भनेर उहाँले पनि हामीमा परमेश्वरको प्रेम पाउन सकुन्, परमेश्वरको दया पाउन, करुणा पाउन सकुन्, त्यस प्रकारको हामी काजक्रिया गर्छौँ। त्यति मात्र नभएर हामीले समाधि स्थलमा आइसकेपछि फेरि राम्रोसित दफन गरिसकेपछि आउँछौँ। त्यहाँ पनि परमेश्वरसित आजसम्म यो संसारमा राख्नुभयो, लैजानुभयो उहाँको आत्मालाई आफूसित, तपाईँलाई धन्यवाद भन्छौँ। हामी पाइला पाइलामा परमेश्वर मर्दाखेरि परमेश्वरको नामै लिन नआउने त कसरी हुन्छ त नि? त्यस कारण मैले विरोध गरेँ होइन, मैले के छ भनेदेखि सत्य बताएको है, तपाईँहरूले बुझिदिनु पर्यो। के छ भने हामीले काजक्रिया यस प्रकारले गर्छौँ, श्रद्धा, आदर, इज्जत, सम्मानसित। ए अच्छा, न्वारनको हामी न्वारन एकदम राम्रो गर्छौँ। न्वारन हामीले घर होइन, बालक अर्पण भन्छौँ त्यसलाई। बालकलाई लिएर हामी चर्चमा तथा मण्डलीमा लिएर जान्छौँ। त्यहाँ धर्मगुरु हुनुहुन्छ, मूल पुरोहित। मूल पुरोहितले नाम राखेर, नाम जुराएर, घोषणा गरेर त्यो बालकको लागि प्रार्थना गर्ने, त्यो परिवार र बालकको लागि अगाडि बोलाएर प्रार्थना त्यो बालकलाई आफ्नो काखमा लिएर प्रार्थना गरिदिनुहुन्छ, आशीर्वाद दिनुहुन्छ। त्यसरी हामी न्वारन गर्छौँ भन्दाखेरि हामी नाम राख्ने, न्वारन भनेको नाम राख्ने हो। यो के छ भने हामीले न्वारन गर्छौँ, नाम राख्छौँ। त्यहाँ हाम्रो एकदमै राम्रो विधि छ। हरेक कदम कदममा हाम्रो राम्रा विधिहरू छन्, तर यसलाई के छ भने नराम्रो भनेको छ। हामीलाई विदेशी धर्म, धर्म पनि विदेशी र स्वदेशी हुन्छ, सत्य पनि विदेशी र स्वदेशी हुन्छ। तमासा हामी धर्म होइन, धार्मिकता परमेश्वरको वाणीलाई मान्छौँ। परमेश्वरको धर्मशास्त्र होइन, परमेश्वरको वाणी, पवित्र पवित्र बाइबल, पवित्र शास्त्र मान्छौँ हामीले। त्यस कारण धर्मशास्त्रले त के भन्छ, के भन्छ, धर्मले जति धर्मले युद्ध गरे संसारमा कुनै लडाइँ गरेन। धर्मको नाममा जति मान्छे मारिए युद्धमा मरेनन्। तर हामी धर्म होइन, धार्मिकतालाई मान्छौँ।
कसैलाई पनि बाधा पऱ्यो भने, चाहे त्यो जुनै जातको जुनै धर्मको भए पनि हामी आदर गर्छौँ, इज्जत गर्छौँ, सम्मान गर्छौँ। त्यस कारणले हामीले सबैलाई आदर इज्जत गर्न सकौँ, किनकि सबै परमेश्वरको स्वरूप हुन्। आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर्न सकौँ।
त दर्शकवृन्द, आजको यो बालक जन्मँदाखेरिको न्वारन र मृत्यु संस्कार सम्बन्धी भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँ नयाँ हुनुहुन्छ, प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ र तपाईँलाई साँच्चै नै भित्रभित्रै म अब समाजबाट टाढिएँ, अब मेरो के होला, मलाई साथ पाउला कि नपाउला भन्ने तपाईँ असमञ्जसमा हुनुहुन्छ, तपाईँ चाहिँ अन्यलमा हुनुहुन्छ भने तपाईँ धन्य नमान्नुहोस्। किनभने क्रिस्चियनिटीहरूको पनि आफ्नै समाज छ, आफ्नै बालक बालबालिकाहरू जन्मँदाखेरिको आफ्नै खालको चलनहरू छन्, आफ्नै खालको एउटा प्रक्रिया छ, मृत्यु संस्कारमा पनि आफ्नै खालको छ। यसको निम्ति तपाईँलाई अझ विस्तारमा बुझ्नु मन छ भने तपाईँले चाहिँ आफ्नो चर्चका अगुवाहरूसँग सम्पर्क राख्न सक्नुहुन्छ। तपाईँले धन्य मान्नु पर्दैन, त्यहाँ पनि तपाईँको निम्ति एउटा समाज तपाईँलाई साथ दिनको निम्ति छ। यति भन्दै आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र लाइफ न्युज च्यानललाई सब्सक्राइब गरेर हेर्दै गर्नुहोला। यस्तै यस्तै भिडियोहरू तपाईँको सामु उपस्थित हुने नै छु लिएर। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। जय मसीह।